फेरि पनि सबैलाई जय मसीह। आज पनि म तपाईँको बिचमा एउटा वचन लिएर आएको छु, छोटो वचन, परमेश्वर प्रेम हुनुहुन्छ भन्ने शीर्षकमा। 1 यूहन्ना 4:8, प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन, किनभने परमेश्वर प्रेम हुनुहुन्छ। यहाँ परमेश्वरले प्रेम गर्नुहुन्छ भन्ने क्रिया मात्र नभएर परमेश्वर प्रेम हुनुहुन्छ भन्ने संज्ञा पनि देखिन्छ। मेरो हृदय परिवर्तनद्वारा प्रभु मेरो हृदयमा वास गर्नुहुन्छ भने मैले प्रेम गर्नै पर्छ, किनभने ममा प्रेमले वास गरेको हुन्छ। पहिलो यूहन्ना 4:7, हे प्रिय हो, हामी एउटाले अर्कोलाई प्रेम गरौँ, किनभने प्रेम परमेश्वरबाटको हो। प्रेम गर्ने हरेक परमेश्वरबाट जन्मेको हुन्छ र परमेश्वरलाई चिन्छ। प्रेम के हो? जसमाथि प्रेम वर्षाइन्छ उसको भलो चिताउनु र उसको खुसी चाहनु नै प्रेम हो। साँचो प्रेमले पापीहरू र शत्रुहरूलाई पनि प्रेम गर्न सकिन्छ। मत्ती 5:44-45। परमेश्वरको प्रेम पुत्रमा र विशेष गरी सबै विश्वासीहरूमा प्रकट भएको छ। यूहन्ना 16:27, किनभने पिता आफैले तिमीहरूलाई माया गर्नुहुन्छ, किनकि तिमीहरूले मलाई माया गरेका छौ अनि म परमेश्वरका तर्फबाट आएँ भनी विश्वास गरेका छौ। परमेश्वरले संसारलाई प्रेम गर्नुहुन्छ, यूहन्ना 3:16। जसको कारण नै मानिसहरूलाई क्रोध र विनाशबाट उम्कने मौका दिलाउन मुक्तिको योजना गर्ने सोच उहाँमा उत्पन्न भयो। प्रेमिलो परमेश्वर पिताले ईसाईहरूप्रति उहाँको प्रेम अनुशासनद्वारा पनि प्रकट गर्नुहुन्छ। हिब्रू 12:6। हुन्छ, सबैलाई जय मसीह।